नेपालको लोकतान्त्रिक आन्दोलन र राजनीतिक परिवर्तनको साक्षी खुल्ला मञ्च अन्ततः खुल्ला भएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले खुल्ला मञ्चको फलामे गेटमा लागेको ताला खोलेर यसलाई सर्वसाधारणका लागि पनि खुला गरेकी हुन्। करिब एक दशकको बन्दीपछि खुला भएको पहिलो दिन खुल्ला मञ्चमा योग, ध्यान र ध्वनि उपचार, साउन्ड हिलिङ जस्ता कार्यक्रम आयोजना गरियो। महानगरले पुनर्निर्माण र सौन्दर्यकरण गरी विश्व ध्यान दिवसको अवसरमा सर्वसाधारण युवा र विद्यार्थीका लागि यो क्षेत्र खुला गरेको हो। अब यहाँ नागरिकले स्वतन्त्र रूपमा आवत जावत र व्यायाम गर्न सक्नेछन्। कुल 23,415 वर्गमिटर करिब 46 रोपनी क्षेत्रफल रहेको खुला मञ्चमा 2072 सालको विनाशकारी भूकम्पपछि वीर अस्पताल र दरबार हाई स्कुल जस्ता ऐतिहासिक संरचनाको पुनर्निर्माणका लागि आवश्यक इँटा, बालुवा, रड र सिमेन्ट जस्ता निर्माण सामग्री राखिएको थियो। त्यससँगै 2073 वैशाखदेखि खुला मञ्च बन्द गरियो। सोही वर्ष पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माण सुरु भएपछि बस पार्कलाई अस्थायी रूपमा खुला मञ्चभित्र सारियो, जसले गर्दा सधैँ खुला रहने खुला मञ्चको ठूलो हिस्सा बसहरूको पार्किङ र धुलो धुवाँले कुरूप बन्न पुग्यो। तर त्यसको झन्डै एक दशकपछि हरियालीसहित सर्वसाधारणका लागि खुला मञ्च खुला हुँदा नागरिकमा खुसियाली छाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन महानगरको प्रमुख हुँदा 90 लाख रुपैयाँ लागतमा यहाँ दुबो रोप्ने वरिपरि पैदल मार्ग निर्माण गर्ने र स्मार्ट बत्ती जडान गर्ने कार्य गरिएको थियो।
यो काठमाडौँ महानगरपालिका अनि काठमाडौँ महानगरपालिकाको वडाहरू 27, 28 को मात्र जिम्मेवारी होइन, यहाँ आउने हुने जो कोहीको पनि यो साझा जिम्मेवारी हो। यो ठाउँको सुरक्षा, यो ठाउँलाई संरक्षण गर्नको लागि हामी सबैजना जिम्मेवार नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्छ। यसका लागि पनि मैले अनुरोध गर्न चाहेँ। फेरि पनि भन्न चाहन्छु, खुल्ला मञ्च अब हामी सबैको लागि खुल्ला छ। मन खुल्ला गरेर खुल्ला मञ्चमा आउनुहोला। धन्यवाद।
काठमाडौँ महानगरको तत्कालीन प्रमुखबाट बालेन्द्र शाहले राजीनामा दिएपछि कार्यवाहकको जिम्मेवारी पाएकी डङ्गोलले यो 3 महिना कार्यभार सम्हाल्दै गर्दा महानगरले केही आशा लाग्दा सङ्केतहरू दिइरहेको छ। नयाँ वर्ष सुरु भएसँगै उनले दैनिक जसो केही न केही उपलब्धिमूलक कामहरू गरिरहेकी छन्। खुला मञ्च खुला गरेको वैशाख 3 गतेकै दिन उनले प्रहरी प्रमुख दानबहादुर कार्कीसँग भेटेर सडक सहरी सुरक्षा तथा व्यवस्थापनका साथै अतिक्रमित सार्वजनिक जग्गा संरक्षण र अव्यवस्थित बसोबास व्यवस्थापनमा सहकार्य गर्ने विषयमा तदारुकता देखाइन्। वैशाख 1 गते ललितपुर महानगरसँगको सहकार्यमा 7वटा रात्रिकालीन बस सेवा सञ्चालनमा ल्याइएको छ। वैशाख 2 गते पशुपतिनाथ मन्दिर क्षेत्रमा अलपत्र अवस्थामा रहेका बेसहाराहरूको उद्धारका लागि आफै फिल्डमा खटिएकी थिइन्। पशुपतिबाट सुरु भएको यो अभियान क्रमशः कालीमाटी, स्वयम्भू लगायत काठमाडौँका सबै क्षेत्रमा विस्तार गर्ने महानगरको योजना छ। महानगरले सडकबाट उद्धार गरिएका व्यक्तिहरूलाई सिधै आश्रममा नराखी पहिले स्क्रिनिङ सेन्टरमा लैजाने र उनीहरूको आवश्यकता अनुसार वर्गीकरण गर्ने प्रक्रिया अघि बढाएको छ।
र त्यसकारण पनि हामीले सडकमा सहयोगापेक्षी मानव मुक्त महानगर हामी घोषणा गर्नका लागि अघि बढिरहेका छौँ र यसमा चाहिँ एक दिन, दुई दिन, एक महिना, दुई महिना भन्दा नि यो क्रमशः रूपमा अघि बढिरहेछ र आज जुन स्केलमा हामीले सडकमा देखिरहेका छौँ यो हरेक दिन हामीले गरिसकेपछि त्यो सङ्ख्या पनि घट्दै जान्छ। कतिजना त आफैले ए यहाँ बस्नु हुँदैन रहेछ है भन्ने आफै चेत भएर परिवार भएकोहरू परिवारमा जानुहुन्छ, कतिजना चाहिँ साँच्चीकै नै सहयोग चाहिनेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केयर गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भने उहाँहरूको लागि हामी सदैव छौँ।
विगतकै निरन्तरता भए पनि मेरो रहर सुन्दर र हरित सहर कार्यक्रम अन्तर्गत महानगरपालिकाले सडक किनारमा गमलामा फुल फुलाउन थालेको छ। महानगरलाई सफा र स्वच्छ राख्न कठोर रूपमा प्रस्तुत भएकी सुनिताले फोहोर गर्ने र सडक अवरुद्ध गर्नेहरूमाथि तत्कालै कानुन बमोजिम कारवाही गरिरहेकी छन्। चाहे त्यो बालेनले ग्रेनाइट बिछ्याएको दरबार मार्ग स्थित कार्पेटको धुलो टकटक्याउने व्यापारी हुन् वा सार्वजनिक पेटीमा गाडी रोकेर कवाडी सामान लोड गर्ने व्यक्ति नै किन नहुन्, जथाभावी फोहोर मैला निष्कासन गरेको र पैदल मार्गमा अवरोध सिर्जना गरी यात्रीहरूलाई हिँड्न बाधा पुर्याएका कारण उनीहरूलाई 25,000 रुपैयाँ जरिवाना गरिएको थियो। कार्यवाहक प्रमुख डङ्गोलकै सक्रियतामा यसअघि महिलाहरूको स्तन र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण तथा प्रारम्भिक उपचार गराउनेदेखि 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा दिने कार्यक्रम सञ्चालनमा आएका छन्। त्यस्तै बजार अनुगमन, उपभोक्ता अधिकार र उपभोक्ता अदालतका विषयमा समेत काम गरेको महानगरले हालै धरहरामा पूर्ण रूपमा निशुल्क पार्किङको व्यवस्था समेत गरेको छ। महानगरमा सुनिताले 3 महिनाको दौरानमा सकारात्मक परिवर्तनको सङ्केत देखाए तापनि उनको कामको हुनुपर्ने जति प्रचार भएको छैन। केही कामहरू विगतकै निरन्तरता भए पनि न सामाजिक सञ्जालमा उनको चर्चा चुलिएको छ, न त धेरैले चासो नै राखेका छन्। मौन रहेर जनमुखी काम गर्ने शैलीलाई निरन्तरता दिँदै आफूलाई कार्यवाहक मात्र नभई एक प्रभावशाली नेतृत्वको रूपमा स्थापित गर्ने लक्ष्य उनको देखिन्छ। कार्यवाहक प्रमुख डङ्गोलको पछिल्लो सक्रियताले नेतृत्वमा रहने व्यक्तिको इच्छा शक्ति भए छोटो समयमा पनि जनस्तरमा प्रभाव पार्ने काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ। सस्तो लोकप्रियता र सामाजिक सञ्जालको क्रेजभन्दा माथि उठेर कानुनी शासनको कार्यान्वयन र मानवीय सेवालाई केन्द्रमा राख्दै उनले चालेका कदमहरू प्रशंसनीय छन्। प्रचारमुखी भन्दा परिणाममुखी कार्यशैली अपनाएकी डङ्गोलले महानगरको कार्यवाहक जिम्मेवारीलाई केवल पदपूर्तिको माध्यम नबनाई नागरिकको भरोसा जित्ने अवसरका रूपमा उपयोग गरिरहेकी छन्। यो सक्रियताले काठमाडौँ महानगरलाई केवल भौतिक रूपमा मात्रै होइन, सुशासन र सेवा प्रवाहका दृष्टिले पनि समृद्ध बनाउने आशा जगाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।